सरकारले मुलुकको आर्थिक वृद्धि दर 3.5%मा सीमित हुने प्रक्षेपण गरेको छ। चालु आर्थिक वर्षको बजेटको अर्धवार्षिक समीक्षामा यस्तो प्रक्षेपण गरिएको हो। चालु आर्थिक वर्षको कुल गृहस्थ उत्पादनको वार्षिक वृद्धि दर 6% हुने अनुमान गरिएको थियो, तर धानको उत्पादन, क्षेत्रफल र उत्पादकत्वमा आएको कमी, निर्माण क्षेत्रमा देखिएको सुस्तता र घर जग्गा कारोबारमा आएको गिरावट लगायत कारणले आर्थिक वृद्धि दर 3.5%मा खुम्चने गरी अर्धवार्षिक समीक्षामा नयाँ प्रक्षेपण सार्वजनिक गरिएको हो। गत आर्थिक वर्षमा भने कुल गृहस्थ उत्पादनको वृद्धि दर 4.6% रहेको अनुमान छ। बजेटको अर्धवार्षिक मूल्याङ्कन प्रतिवेदन अनुसार चालु आर्थिक वर्षको प्रथम त्रैमासिक अवधिमा कुल गृहस्थ उत्पादन आधारभूत मूल्यमा 3%ले वृद्धि भएको प्रारम्भिक अनुमान छ। गत आर्थिक वर्षको सोही अवधिमा कुल गृहस्थ उत्पादन आधारभूत मूल्यमा यस्तो वृद्धि 2.9% रहेको संशोधित अनुमान छ। चालु आर्थिक वर्षको पहिलो त्रैमासमा कृषि क्षेत्रको कुल मूल्य अभिवृद्धि गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 1.36%ले विस्तार हुने अनुमान छ। विशेषतः धानको उत्पादन घट्ने र पशुपक्षी, तरकारी बाली तथा फलफूल उत्पादनमा वृद्धि हुने अनुमानको आधारमा कृषि क्षेत्रको कुल मूल्य अभिवृद्धिको वृद्धि दर तुलनात्मक रूपमा न्यून रहने अनुमान गरिएको छ। चालु आर्थिक वर्षमा मकै, कोदो, फापर लगायत खाद्यान्न बालीको उत्पादन भने बढ्ने अनुमान छ। गत आर्थिक वर्षमा धान, गहुँ, मकै लगायत खाद्यान्न बालीको उत्पादन 2.67% र नगदे बालीको उत्पादन 2.01%ले बढेको अनुमान छ। चालु आर्थिक वर्षको पहिलो त्रैमासमा उद्योग क्षेत्रको कुल मूल्य अभिवृद्धि गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 5.44%ले विस्तार हुने अनुमान छ। चालु आर्थिक वर्षमा ऊर्जा र निर्माण क्षेत्रका क्रियाकलापमा विस्तार हुँदा सोको सकारात्मक प्रभाव समग्र उद्योग क्षेत्रमा पर्ने अनुमान छ। चालु आर्थिक वर्षको पहिलो त्रैमासमा उत्पादनमूलक उद्योगको कुल मूल्य अभिवृद्धि 1.52%ले विस्तार हुने अनुमान छ। यही अवधिमा सेवा क्षेत्रको कुल मूल्य अभिवृद्धि गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 3.03%ले विस्तार हुने अनुमान छ। चालु आर्थिक वर्षमा थोक तथा खुद्रा व्यापार, वित्तीय मध्यस्थता, सामान्य प्रशासन तथा रक्षा, पर्यटकीय गतिविधि र व्यक्तिगत सेवाका क्रियाकलापमा विस्तार हुँदा समग्र सेवा क्षेत्रमा सकारात्मक प्रभाव पर्ने अनुमान छ। बजेट मध्यावधि समीक्षा प्रतिवेदन अनुसार चालु आर्थिक वर्षको प्रथम 6 महिनाको औसत मुद्रास्फीति 1.7% छ। अघिल्लो वर्षको सोही अवधिमा मुद्रास्फीति 4.97% रहेको थियो। यस्तै सरकारले चालु आर्थिक वर्षको 2082-83 को पहिलो 6 महिनामा 35.14% मात्रै खर्च गरेको छ। चालु आर्थिक वर्षको लागि सरकारले विनियोजन गरेको 19 खर्ब 64 अर्ब 11 करोड रुपैयाँको बजेटमध्ये पुससम्ममा 6 खर्ब 90 अर्ब 21 करोड 78 लाख रुपैयाँ मात्रै खर्च भएको छ। अर्थ मन्त्रालयले चालु आर्थिक वर्षको विनियोजित कुल बजेटको कुल 85.96% मात्र खर्च हुने संशोधित अनुमान सार्वजनिक गरेको हो। यस्तो खर्च अनुसार चालु आर्थिक वर्षमा सरकारले 16 खर्ब 88 अर्ब 32 करोड रुपैयाँ मात्र खर्च हुने अनुमान अर्थ मन्त्रालयले सार्वजनिक गरेको छ। यो वर्ष चालु खर्च 11 खर्ब 25 अर्ब 97 करोड र पुँजीगत खर्च 2 खर्ब 43 अर्ब 30 करोड बराबर हुने अनुमान अर्थ मन्त्रालयले गरेको छ। वित्तीय व्यवस्थातर्फ बजेट 3 खर्ब 19 अर्ब 4 करोड बराबर खर्च हुने अनुमान गरिएको छ। यो खर्च गत वर्षको यही अवधिको तुलनामा 3.39%ले मात्रै बढेको भए पनि अपेक्षा अनुसार खर्च बढाउन नसकिएको अर्थ मन्त्रालयले जानकारी दिएको छ। अर्थमन्त्री रामेश्वर खनालले चुनाव गर्नुपर्ने र त्यसका लागि सरकारले 30 अर्ब रुपैयाँको बजेट निर्वाचन प्रायोजनका लागि विनियोजन गरिसकेको छ। यो वर्ष विगतको वर्षको तुलनामा खर्च बढाउनु पर्ने भए पनि निर्वाचनकै कारण पुँजीगत खर्च बढाउन नसकिएको खनालले बताएका छन्। उनले भने निर्वाचनको स्रोत जुटाउन रोका गरिएका 1 खर्ब 19 अर्ब रुपैयाँको बजेटमध्ये 42 अर्बको आयोजनालाई फुकुवा गरिसकेको छ। सरकारले खर्च गर्न नसक्ने स्रोतको जोहो नबढ्ने गरेकै कारण 6 महिनामा सरकार 1 खर्ब 30 अर्ब रुपैयाँको बजेट घाटामा रहेको जानकारी पनि उनले दिएका छन्। उनले सरकारले पुँजीगत खर्चमा ध्यान दिन नसक्दा वनको समस्या, चुनावमा केन्द्रित हुनुपर्ने सहितको कारण बजेट खर्च अपेक्षा अनुसार हुन नसकेको बताए। उनले पुँजीगत खर्च न्यून हुनका कारण आयोजनाको पूर्व तयारीको अभाव, जग्गा प्राप्ति र वन क्षेत्रको उपयोगमा जटिलता र भदौ 23 र 24 को आन्दोलनका कारण भौतिक संरचनामा भएको क्षतिसहितको कारण भएको पनि औँल्याएका छन्। सरकारले स्वास्थ्य सेवाको दायित्व सृजना गरिसकेपछि त्यसको भुक्तानी गर्न नसक्नु पनि आफूहरूको कमजोरी भएको अर्थमन्त्री खनालले स्वीकार गरेका छन्। उनले दायित्व सृजना हुने र बजेटको आवश्यकताका विषयमा स्वास्थ्य मन्त्रालयले अनुगमन गर्न नसक्दा बजेटको व्यवस्था हुन नसकेको बताए। उनका अनुसार चालु आर्थिक वर्षको पछिल्लो 6 महिनामा सरकारले बजेटमा भएको व्यवस्था भन्दा बाहिरबाट 1 अर्ब 72 करोड रुपैयाँ स्वास्थ्य बीमाको लागि दिइसकेको छ।
चुनावपछि बजेट बाँकी भएको अवस्थामा र स्रोतको जोहो भए फेरि स्वास्थ्य बीमालाई बजेट दिन सकिने पनि उनले बताएका छन्। अहिलेकै स्रोतबाट स्वास्थ्य मन्त्रालयले मागेको अतिरिक्त 6 देखि 7 अर्ब रुपैयाँको दायित्व भुक्तानी गर्न नसकिएको कारण स्वास्थ्य बीमा कार्यक्रम प्रभावित भएको उनले बताए। यस्तै अर्थ मन्त्रालयले चालु आर्थिक वर्ष 2082-83 को बजेटभन्दा 2 खर्ब 75 अर्ब रुपैयाँ कम खर्च हुने संशोधित अनुमान सार्वजनिक गरेको छ। सरकारले सम्पूर्ण ध्यान 21 फागुनमा हुने प्रतिनिधि निर्वाचनतर्फ केन्द्रित गर्दा बजेट खर्च विनियोजनको 85.96% मात्रै हुने अनुमान गरेको हो। मंगलबार अर्थ मन्त्रालयले बजेटको अर्धवार्षिक समीक्षा मार्फत चालु आर्थिक वर्षमा 16 खर्ब 88 अर्ब 32 करोड 67 लाख रुपैयाँ खर्च हुने संशोधित अनुमान सार्वजनिक गरेको हो। 15 जेठमा सरकारले संघीय संसदमा चालु आर्थिक वर्षका लागि 19 खर्ब 64 अर्ब 11 करोड रुपैयाँको बजेट पेश गरेको थियो। संशोधित अनुमान अनुसार चालु खर्चतर्फ 11 खर्ब 25 अर्ब 97 करोड 94 लाख खर्च हुनेछ। यस्तै पुँजीगत खर्च 2 खर्ब 43 अर्ब 30 करोड 34 लाख र वित्तीय व्यवस्थातर्फ 3 खर्ब 19 अर्ब 4 करोड 39 लाख रुपैयाँ रहने सरकारको संशोधित अनुमान छ। सुरुको बजेटमा भने चालु खर्च 11 खर्ब 80 अर्ब 98 करोड, पुँजीगत खर्च 4 खर्ब 7 अर्ब 88 करोड र वित्तीय व्यवस्थातर्फ 3 खर्ब 75 अर्ब 24 करोड रुपैयाँ विनियोजन गरिएको थियो। सरकारले पुँजीगत खर्चमा ध्यान दिन नसकेका कारण खर्च कटौती भएको अर्थमन्त्री रामेश्वर खनाल आफैले स्वीकारेका हुन्।